नेपालको राजनीति नै तरंगित बनाउँदै 3 महिना भन्दा लामो समयसम्म संसद अवरुद्ध भएको भिजिट भिसा प्रकरणमा तत्कालीन गृहमन्त्री रमेश लेखकलाई जोगाउँदै मुद्दा दायरको अन्तिम तयारी गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणमा पूर्व गृहमन्त्री एवं नेपाली कांग्रेसका नेता रमेश लेखकमाथि अनुसन्धान नै नगरी मुद्दा दायर गर्ने तयारी गरेको हो। लेखक गृहमन्त्री हुँदा उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालय प्रमुखमा सरुवा गरेका सहसचिव तीर्थराज भट्टराईलाई अख्तियारले जेठ 7 गते पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको थियो। उनीसहित तत्कालीन गृहमन्त्री लेखकको सचिवालयका 2 जना कर्मचारी भिजिट भिसामा सेटिङ मिलाएर कमिसन बुझेर मानिस विदेश पठाएको मुद्दामा तानिँदा लेखकलाई भने अख्तियारले अनुसन्धानको दायरामै नल्याएको खुलेको छ। भिजिट भिसा प्रकरणमा लेखकको कनेक्सन नै नदेखिएको अख्तियारको दावी छ। लेखकको सचिवालयका बद्रीप्रसाद तिवारी र जनक भट्टलाई भने प्रतिवादी बनाउने तयारी अख्तियारले गरेको छ। उनीहरूसँग यसअघि नै बयान पनि लिएको थियो। पक्राउ परेका भट्टराईको मोबाइल, कम्प्युटर लगायतको डिजिटल फरेन्सिक ल्याबको रिपोर्टबाट खुले अनुसार अख्तियारले अनुसन्धान अगाडि बढाएको थियो। लेखकको सचिवालयका तिवारी र भट्ट पनि भिजिट भिसाको सेटिङमा संलग्न रहेको प्रमाण सहसचिव भट्टराईबाटै खुलेको थियो। उनीहरूले रकम लिने र मान्छे पठाउन अध्यागमनमा सेटिङ मिलाउने सम्मको काम गरेको अख्तियारको भनाइ छ। लेखकको कनेक्सन कतैबाट पनि फेला नपरेकाले उनीसँग बयान नलिएको र प्रतिवादी पनि नबनाउने अख्तियार स्रोतले बताएको छ। जेनजी आन्दोलन अघि लेखकलाई भिजिट भिसा प्रकरणको अनुसन्धान दायरामा ल्याउन माग गर्दै विपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले संसद बहिष्कार गर्दै आएका थिए। तर ओली सरकारले त्यो आवाजलाई दबाउँदै सभामुख मार्फत जबरजस्ती संसद सुचारू गरेका थिए। सरकारले असारमा नै पूर्व मुख्य सचिव शंकरदास बैरागीको नेतृत्वमा छानबिन समिति बनाएको थियो। तर रासोपा र राप्रपाले संसदीय छानबिन समिति गठन र लेखकको राजीनामा माग गर्दै आएका थिए। लेखकमाथि राजीनामाको दबावका बीच सत्तारूढ दल भित्रैबाट राजीनामाको माग हुँदा समेत नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले रोकेका थिए। उनीहरू यो मागबाट पछि हटेकै अवस्थामा गृहमन्त्री लेखकले जेनजी आन्दोलनको पहिलो दिन भदौ 23 गते नै राजीनामा दिएका थिए। उता अख्तियारले भने त्यस अघिबाट नै भट्टराई सहितका कर्मचारी, ट्राभल कम्पनीका सञ्चालक र बिचौलियामाथि अनुसन्धान गरिरहेको थियो। अख्तियारको अनुसन्धानमा मुख्य क्ल्यू नै भट्टराईको डायरी बनेको छ। उनले आफ्नो डायरीमा को मान्छे मार्फत कति जनालाई भिजिट भिसामा सेटिङ मिलाएर पठाएको र कति रकम लिएको भन्ने उल्लेख गरेको फेला परेको अख्तियारको भनाइ छ। अख्तियार स्रोतका अनुसार यो मुद्दामा 12 देखि 15 जनालाई प्रतिवादी बनाउने तयारी छ। भिजिट भिसामा सेटिङ मिलाएर पैसा बुझेर मानिस विदेश पठाउँदा दैनिक करोडसम्म असुलेको पाइएको भन्दै अख्तियारले सोही अनुसार बिगो कायम गरेर आरोपपत्र दायर गर्ने तयारी गरेको हो। अख्तियारले सहसचिव भट्टराईलाई पक्राउ गर्ने तयारी गरेपछि गृह मन्त्रालयले हतार हतार विमानस्थलबाटै उनलाई सरुवा गरेको थियो। लेखकको यो कदमले पनि उनीमाथि आशंका बढेको थियो। अख्तियारले भट्टराईलाई पक्राउ गरे लगत्तै विमानस्थल स्थित अध्यागमन कार्यालयमा छापा मारेर उपकरणहरू नियन्त्रणमा लिएको थियो। ती सबै उपकरणहरूको डीएफएल रिपोर्ट र अन्य कागजात प्रमाणका आधारमा अख्तियारको अनुसन्धान निष्कर्षतर्फ पुगेको हो। सुरुमा पक्राउ परेका भट्टराईलाई अख्तियारले तारेखमा राखेर अनुसन्धान गरिरहेको छ। शंका गरिएका अन्य व्यक्तिहरूलाई पनि बयान लिँदै पठाउँदै गरेको छ। भिजिट भिसामा अध्यागमनका कर्मचारीले विमानस्थलमा पैसा असुलेको भन्दै अख्तियारमा उजुरी परेको थियो। एउटै भिसामा एकै ठाउँ सँगै जानेहरू मध्येबाट पनि रकम तिर्ने उडेका र अन्यलाई फर्काइएको गुनासो उजुरीकर्ताको थियो। त्यसपछि अनुसन्धान थालेको अख्तियारले झण्डै 8 महिना लगाएर अनुसन्धान टुङ्ग्याउन लागेको हो। यो प्रकरणपछि भिजिट भिसाबाट अहिले सहजै नेपालीहरू उड्दै आएका छन्। जेनजी आन्दोलनपछि जेनजीहरूले अख्तियार प्रमुख प्रेम राई सहित सम्पूर्ण आयुक्तहरूको राजीनामा माग गरेका छन्। अख्तियार प्रमुख राईमाथि सर्वोच्च अदालतले समेत वाइटबडी भ्रष्टाचार प्रकरणमा किन मुद्दा दायर भएन भन्दै नैतिक प्रश्न उठाइसकेको छ। उनलाई तत्कालीन ओली सरकारले संसदीय सुनवाई बिना नै अख्तियार प्रमुख बनाएको थियो, तर उनको नियुक्तिलाई भने अदालतले संवैधानिक ठहर गरिसकेको छ।